कारणले गर्दाखेरि यो साम्प्रदायिक प्रवृत्ति फेरि पनि बढ्दै गएर चाहिँ एकात्मक राज्यको पुनर्स्थापना हुने अथवा एक भाषा, एक धर्म, एक संस्कृतिको राज्य स्थापना गर्ने, जसरी विगत कालमा राजतन्त्रले गरेका थिए, पञ्चायत कालमा गरेका थिए, एउटै भाषा, एउटै धर्म, एउटै संस्कृतिको नारा दिन्थे। बहुजाति मुलुकमा, बहुभाषी मुलुकमा चाहिँ एउटै सम्प्रदायको जो नारा दिने खालको चिन्तन थियो। सबैको पहिचान चाहिँ कायम राख्नुपर्नेमा चाहिँ एउटाको मात्रै पहिचान स्थापित गर्ने, अरूलाई विस्थापित गर्ने भन्नु भनेको नेपालको पहिचान मेटाउने हो, नेपालको अस्तित्व मेटाउने हो, नेपालको राष्ट्रिय स्वाधीनतालाई समाप्त गर्ने हो। त्यस कारणले अर्को शब्दमा यो प्रवृत्ति भनेको राष्ट्रघाती प्रवृत्ति पनि हो, नेपालको अस्मितालाई समाप्त गर्ने राष्ट्रघाती प्रवृत्ति पनि।
महोत्तरी बर्दिवासकै सबैभन्दा ठुलो Bardibas Machinery Tools and General Supplies खुद्रा एवं होलसेल विक्रेता।
हामी कहाँ इन्डियन तथा चाइनिज ब्रान्डका water pump, welding machine, grinder, planer, marble cutter, drill, router, circular, circular jig, circular combined, disc mill, welding cable, vibrator, submersible pumps, PVC pipe, generator लगायत सम्पूर्ण मेसिनरी सामान तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ।
Proprietor Sanjeev Shah, mobile number 9803056446, 9845490846, Aurahi road, Bardibas 1, Mahottari. Email address sanjeevshah143@gmail.com।
You are watching Nepal Jyoti.
कार्यक्रम सञ्चालकज्यू, आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुभएका चलचित्रकर्मी मित्रहरू, पत्रकार मित्रहरू, सबैमा हार्दिक अभिवादन गर्दै सर्वप्रथम त यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो चलचित्र असार 25 गतेबाट दुष्प्रयास चलचित्र प्रदर्शन हुँदैछ र यो चलचित्रको रिता देवी मुभिजद्वारा निर्मित यो चलचित्रको प्रदर्शन हुँदैछ। यो चलचित्रको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। चलचित्र यो निश्चय पनि यो एउटा विधा अत्यन्तै महत्त्वपूर्ण एउटा विधा हो। साहित्य र संस्कृतिको क्षेत्रमा अत्यन्तै प्रभावकारी विधा हो। सामाजिक रूपान्तरणको लागि, सामाजिक परिवर्तनको लागि, समाजलाई एकताबद्ध गर्नका लागि र समाजलाई सुसंस्कृत गर्नका लागि यो सबै कोणबाट चाहिँ यो विधा अत्यन्तै एउटा सशक्त विधा हो। त्यस कारणले गर्दाखेरि यो क्षेत्रमा निश्चय पनि चाहिँ यो विधालाई सामाजिक रूपान्तरणको दिशामा लान सकिन्छ सकिँदैन भन्ने कुरा अन्तर्गत विचारमा अन्तर्निहित रहन्छ। विचारहरू निश्चय पनि वर्गीय समाजमा दुई विपरीत विचारहरू छन्। दुई विपरीत विचारहरूको सन्दर्भमा एउटा विचारले चाहिँ अग्रगामी दिशातर्फ लैजान्छ, समाजलाई रूपान्तरण गर्ने दिशातर्फ लैजान्छ, प्रगतिको दिशामा लैजान्छ, जसलाई हामी प्रगतिवादी साहित्य, प्रगतिवादी संस्कृति भनेर भन्छौँ। अर्को विचार भनेको यथास्थितिमा रहने या पक्षगामी दिशामा लैजाने, परम्परागतको नाममा पुरानै दिशामा फर्काउने खालका चिन्तन प्रवृत्तिहरू पनि रहन्छन्, जसलाई हामी प्रतिगामी अथवा पक्षगामी धारा पनि भनेर भन्न सकिन्छ। अन्तर्गत सांस्कृतिक क्षेत्रमा पनि यही दुईटा धारा अन्तर्निहित रहन्छ। यो अहिले दुष्प्रयास लगायतको यो चलचित्र युवाकर्मीले जुन अभियान सञ्चालन गरिरहेको छ, यो निश्चय पनि प्रगतिवादी धाराको विचारमा अन्तर्निहित छ। यो निश्चय पनि अग्रगामी र रूपान्तरण, सामाजिक आर्थिक रूपान्तरणको दिशामा, सांस्कृतिक रूपान्तरणको दिशामा अन्तर्निहित छ भन्ने लाग्छ। त्यस कारणले यो दिशाको सफलताको, यो विचारको सशक्तता र यो विचारको समृद्धि र विकासको लागि यो चलचित्रकर्मी सङ्घ लगायतका सबै तपाईँ यो यात्रीहरूले प्रभावकारी ढङ्गले अगाडि बढाउनुहुनेछ भन्ने कुराको पनि फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वतको दृष्टिकोणबाट हेर्दाखेरि नववर्षको दिन पनि हो, अथवा यो 77को अन्तिम र भोलिबाट नववर्षको सुरुवात पनि हुँदैछ। यस सन्दर्भमा शुभकामना व्यक्त गर्दै, नववर्षको सन्दर्भमा शुभकामना व्यक्त गर्दै पूर्व वक्ता किरण यात्रुज्यूका सचिवज्यूले भन्नुभएको छ कि नेपालको सन्दर्भमा बहुजाति, बहुधार्मिक, बहुभाषिक, सांस्कृतिक विविधतायुक्त भएको सन्दर्भमा अब किराँतीहरूको याला सम्बन्धी सम्बन्धको सन्दर्भमा कहिले सम्बोधन हुन सक्ला भन्ने कुरा पनि जुन उठाउनु भएको छ, निश्चय पनि चाहिँ मुलुकमा नेपाल बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त मुलुक हो र यो अवस्थामा सबैको समान प्रकारको हक र अधिकार स्थापना हुनुपर्ने हो। सबैको भाषा, सबैको धर्म, सबैको संस्कृति समान रूपले स्थापित हुनुपर्ने आवश्यकता हो। लोकतन्त्रले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सबैलाई समान ढङ्गले स्थापना गर्छ भन्ने विश्वासका साथ अगाडि बढेको पनि हो। र यो मुद्दाको उठान राजनीतिक क्षेत्रमा, राजनीतिक तहमा भन्ने हो भने कम्युनिस्ट आन्दोलनमा विशेष गरिकन नेकपा माओवादी केन्द्रले यो विचारको उठान गरेको पनि हो, त्यो रूपले अगाडि बढेको हो।
बन्द गर त,
र मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि स्थापना भएको छ।
बन्द गर न एकछिन। बस्छ त के खालको मान्छे यार तिमी यार।
समानुपातिक, समावेशी, सबै भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई समान ढङ्गले स्थापित गरिनेछ भन्ने प्रतिबद्धता पनि जाहेर भएको छ। संविधानले ती कुरा पनि बोलेको छ। तर आज कार्यान्वयन गर्ने पाटोमा जाँदाखेरि केही मतलब चिसो पस्ने खालको अवस्थाहरू पनि पैदा भएको छ। यो अनुसारको समानता कायम रहन सक्छ सक्दैन, यो संविधानले घोषणा गरेको मूल्य मान्यताहरू कार्यान्वयन हुन सक्छ सक्दैन भन्ने प्रश्नहरू उठेको छ। खास गरिकन यसको कार्यान्वयन गर्नुपर्ने यसको दायित्व र जिम्मेवारी मुख्यतः चाहिँ नेतृत्व गर्ने राज्यको हो, सरकारको हो। सरकारको नेतृत्व गर्ने तहबाट फेरि पनि एक भाषा, एक धर्म, एक संस्कृतिको दिशामा जाने त होइन भन्ने प्रकारका चिन्ताहरू प्रकट भइरहेको चाहिँ छ। र त्यसो भएको हुनाले चाहिँ फेरि पनि अब मतलब मुलुकको बहुभाषिक चरित्र, बहुसांस्कृतिक विविधतायुक्त प्रकारको अवस्थामा सबै जात, जनजाति, भाषा भाषीहरूलाई समान ढङ्गले हक र अधिकार सम्बोधन गर्ने दिशामा जानुपर्ने अवस्थामा एकाधिकारवादी, सर्वसत्तावादी खालका चिन्तनहरू हाबी भइरहेका चाहिँ छन्। विगत कालकै एकात्मक प्रणाली चाहिँ हाबी भइरहेको छ। 250 वर्षसम्म राजतन्त्रले जुन अभ्यास गर्यो, सामन्तवादी मोडलबाट जुन अभ्यास गर्यो, त्यही चिजको पुनरावृत्ति हुन गइरहेको छ। र 150 वर्षसम्म राणाहरूले जुन अभ्यास गर्यो, त्यही चिजको पुनरावृत्ति हुने दिशातर्फ जाँदैछ। यो अहिले प्राप्त गरेको संविधान रक्षा हुन्छ कि हुँदैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा हुन्छ कि हुँदैन, सबै भाषा, धर्म, संस्कार, संस्कृतिहरूको रक्षा हुन्छ कि हुँदैन भन्ने प्रश्न उठिरहेको चाहिँ छ। त्यसो भएको हुनाले हामी यो सबै भाषा भाषी धर्मावलम्बीहरू बहुजाति बहुभाषी मुलुकमा सबैको समान अधिकार स्थापना हुनुपर्छ भन्ने पक्षमा छौँ। तर राज्यको दिशा कता गइरहेको छ त भन्दाखेरि चाहिँ हामी देखिरहेका छौँ, सुनिरहेका छौँ, यो संविधान, यो प्रणालीलाई उल्टाउनुका साथै परिवर्तन गर्नुको साथै फेरि पनि चाहिँ 250 वर्षसम्मको चाहिँ प्रणाली पुनरावृत्ति गर्ने, एउटा धार्मिक राज्य स्थापना गर्ने, बहुधार्मिक मुलुकमा एउटा धार्मिक राज्य स्थापना गर्ने, बहुभाषी मुलुकमा एउटा भाषालाई मात्रै प्रायोरिटी दिने, बहुसांस्कृतिक विविधतायुक्त भएको मुलुकमा एउटा प्रकारको चाहिँ तपाईँको चाहिँ सम्बन्धलाई मात्रै प्रायोरिटी दिने, अरू सम्बन्धलाई निषेध गर्ने र यो विविधतायुक्त सांस्कृतिक चाडपर्वहरू रहेको अवस्थामा सबैलाई समान मान्यता दिनुको सट्टामा एउटा सम्प्रदायको संस्कृति मात्रै सीमित राख्ने, त्यसलाई मात्रै प्रायोरिटी दिने खालका प्रवृत्तिहरू बढ्दो अवस्था छ। त्यसैले यो प्रवृत्ति भनेर भनेको अर्को शब्दमा के हो त भन्दाखेरि एकाधिकारवादी प्रवृत्ति हो, सर्वसत्तावादी प्रवृत्ति हो, अहङ्कारवादी प्रवृत्ति हो र अरू प्रवृत्ति, अरू संस्कार संस्कृतिहरूलाई निषेध गर्ने चाहिँ सर्वसत्तावादी प्रवृत्ति हो, एकाधिकारवादी प्रवृत्ति हो, साम्प्रदायिक प्रवृत्ति हो। अर्को शब्दमा भन्ने हो भने यो साम्प्रदायिक प्रवृत्ति फेरि पनि बढ्दो छ। त्यस कारणले गर्दाखेरि यो साम्प्रदायिक प्रवृत्ति फेरि पनि बढ्दै गएर चाहिँ एकात्मक राज्यको पुनर्स्थापना हुने अथवा एक भाषा, एक धर्म, एक संस्कृतिको राज्य स्थापना गर्ने, जसरी विगत कालमा राजतन्त्रले गरेका थिए, पञ्चायतकालमा गरेका थिए, एउटै भाषा, एउटै धर्म, एउटै संस्कृतिको नारा दिन्थे। बहुजाति मुलुकमा, बहुभाषी मुलुकमा चाहिँ एउटै सम्प्रदायको जो नारा दिने खालको चिन्तन थियो, त्यो चिन्तनको फेरि पनि पुनरावृत्ति हुने दिशातर्फ उन्मुख छ राज्यको स्थिति। त्यसो भएको हुनाले यो दिशामा सबैले हैस्टे महस्टे गरेर खबरदारी गर्नु जरुरी छ। सबैको बिचमा चाहिँ सबै भाषाभाषी धर्मावलम्बीहरू सबैको बिचमा एकताबद्ध हुँदै चाहिँ त्यो दिशातर्फ फर्कन नदिनका लागि चाहिँ पुनर्स्थापना अथवा पक्षगामी दिशातर्फ, प्रतिगामी दिशातर्फ फर्कन नदिनका लागि प्राप्त अधिकारको रक्षा गर्दै थप अधिकारको लागि प्रयत्नरत रहनका लागि सबैको बिचमा एकताबद्ध हुन जरुरी छ। सबै भाषाभाषी धर्मावलम्बीहरूको बिचमा एकताबद्ध हुन जरुरी छ। त्यसमा पनि चलचित्रकर्मी, पत्रकार मित्रहरू सबैको बिचमा यो सचेत तबकाले चाहिँ जन एकताबद्ध हुन जरुरी छ। भाषा, धर्म, संस्कार, संस्कृतिमाथि हस्तक्षेप हुन थाल्यो भने आफ्नो मतलब हरेक मतलब मान्छेहरूको अस्तित्व र पहिचान मेटिन थाल्छ। उसको अस्तित्व र पहिचान मेटिन थाल्यो भनेर भनेको, मेटिनु भनेको के हो त? राष्ट्रिय पहिचान मेटिनु हो। राष्ट्रिय पहिचान मेटिनु भनेर भनेको एक प्रकारले अन्तर्गत देशविहीन, राष्ट्रविहीन हुने अवस्था हो।
त्यस कारणले गर्दाखेरि नेपालको चाहिँ यात्रा, अहिलेकै यात्रा चाहिँ अगाडि बढिरहने हो भने, यही यथास्थितिमा अगाडि बढिरहने हो भने कुनै पनि दिन नेपालको राष्ट्रिय अस्मिता समाप्त हुनेछ, कुनै पनि दिन नेपालको राष्ट्रिय पहिचान समाप्त हुनेछ। नेपाल भनेर भनेको बहुजातिको पहिचान हो, बहुभाषाको पहिचान हो, बहुसंस्कृतिको पहिचान हो। नेपाल भनेर भनेको एउटा जातिको मात्र होइन, एउटा भाषाको मात्र होइन, सबैको पहिचान चाहिँ कायम राख्नुपर्नेमा चाहिँ एउटाको मात्रै पहिचान स्थापित गर्ने, अरूलाई विस्थापित गर्ने भनेर भनेको नेपालको पहिचान मेटाउने हो, नेपालको अस्तित्व मेटाउने हो, नेपालको राष्ट्रिय स्वाधीनतालाई समाप्त गर्ने हो। त्यस कारणले अर्को शब्दमा यो प्रवृत्ति भनेको राष्ट्रघाती प्रवृत्ति पनि हो, नेपालको अस्मितालाई समाप्त गर्ने राष्ट्रघाती प्रवृत्ति पनि हो। यो राष्ट्रघाती प्रवृत्तिका विरुद्धमा सबै एकजुट भएर लाग्नुपर्ने आवश्यकता छ। त्यसो गर्न सक्यौँ भने निश्चय पनि नेपालका विभिन्न जाति जनजातिहरूले अवलम्बन गर्दै आइरहेका चाहिँ सम्पदाहरूले पनि एउटा स्थान पाउनेछ। विभिन्न जाति जनजातिहरूले अवलम्बन गर्दै आइरहेको चाहिँ चाडपर्वहरूले पनि स्थान पाउनेछ। त्यस कारणले गर्दाखेरि यो यात्रा जारी राख्नुपर्ने आवश्यकता छ। त्यस कारणले आज यो कार्यक्रमको सन्दर्भमा जुन विचार अभिव्यक्तिको एउटा अनुभूतिहरूको सेयर गर्ने अवसर मिल्यो, त्यसको लागि चाहिँ आयोजक साथीहरूलाई हार्दिक आभार प्रकट गर्दै फेरि पनि चाहिँ यो दिशामा मुलुकको प्राप्त अधिकारको रक्षा गर्दै अग्रगामी दिशामा अगाडि बढ्नका लागि तपाईँ सबै चलचित्रकर्मीहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। र यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, त्यसको लागि सबैप्रति आयोजक साथीहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको यो कार्यक्रमबाट चाहिँ यो चलचित्र क्षेत्रमा विभिन्न क्षेत्रमा जो योगदान दिनुभयो उहाँहरू आज सम्मानित हुनुभयो। आज सम्मानित हुनुभएका व्यक्तित्वहरूप्रति फेरि पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तमा यो कार्यक्रममा आमन्त्रण गरेर प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा आयोजक साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै आफ्ना शुभकामनाका शब्दहरू यहीँ नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।